बताइदिउँ, गणतन्त्र आज मेरो नारा होइन, लोकतन्त्र हो। लोकतन्त्र अनफर्चुनेटली आज कता हो कता हावा खाएर गइसक्यो। ओलीजी डिक्टेटरसिप चलाउनु भएको छ, देउवाजी कम्युनिस्ट भइसक्नु भएको छ, कङ्ग्रेस आज भाइ कम्युनिस्ट भइसक्यो। आज कङ्ग्रेस नभन्नु होला, जो पनि जसले पनि सम्बोधन गर्दाखेरि एमाले कङ्ग्रेस भन्नु या माओवादी कङ्ग्रेस भन्नु, कुन दिशातिर गएको छ मुलुक हेर्नु होला, भ्रष्टाचारतिर गएको छ कि कम्युनिस्ट स्टेटतिर गएको छ कि डिक्टेटरसिपतिर गएको छ, यसको बाट उम्किने कसरी हामीले, नत्र भने नेपाली जनता खत्तम हुन्छ। खास गरिकन 46 सालदेखि 7 सालदेखि लडेको नेपाली जनताले लोकतन्त्रको लागि हो, गणतन्त्रको लागि कहिले पनि थिएन। लोकतन्त्र नभएको गणतन्त्र कुनै हामीलाई मतलबै छैन। लोकतन्त्र जब छैन र गणतन्त्र मात्र हाबी हुन्छ त त्यो त कम्युनिस्ट स्टेट भयो। हामी आज कम्युनिस्टिक स्टेट नेपालले बनाउन खोजे होइन, हामीले लोकतान्त्रिक नेपाल, त्यसमा चाहिँ नि गणतन्त्र शब्द सब थोपरिया व्यवस्था हामीलाई चाहिँ नि अभिशाप भइसकेको छ। अब हामी देशव्यापी चुनिएको व्यक्तितिर हामी जानुपर्छ, उपाय नै छैन। अब नेपाललाई नै संसद भएको छ, संसदीय व्यवस्थाले भ्रष्टाचार ल्याएको छ, भ्रष्टाचारले संसद व्यवस्थालाई कायम गरिराखेको छ। अब उपाय छैन, किनभने साँच्ची भनौँ भनेदेखि त्यो बेलासम्म ज्ञानेन्द्रको कुरा छोडौँ, खालि राजसंस्थाको कुरा गर्ने हो भनेदेखि कङ्ग्रेस पनि बेबी किङको वकालत गर्दै थियो, माओवादी पनि नमुनाको राजतन्त्र वकालत गर्दै थियो, एमाले पनि बिन्ती पत्रै चढाएर चाहिँ प्रधानमन्त्री हुन पाऊँ भनेको अवस्था थियो। त्यसैले गणतन्त्र त एजेन्डामा थिएन, यो थियो खालि केवल ज्ञानेन्द्रको कुको पछि ज्ञानेन्द्रको विरुद्धमा चाहिँ नि त्यो गणतन्त्र आएको चाहिँ नि हो। त्यसैले गणतन्त्र, अब गणतन्त्र शब्द अलिकति हेर्नुहोस् है, गणतन्त्र भनेको के थाहा छ? लोकतन्त्र भने जनताको शासन, गणतन्त्र भनेको सामूहिक बसेर कुनै ग्रुपले राज्य गर्ने, राजाको त्यहाँ नाम छैन, मतलब त्यो सामूहिक जनताको सामूहिक समूहले जनतामा राज्य गर्नेमा त्यसमाथि राजा आएर बसेर कुनै मतलब छैन हाम्रो सेरेमोनियल। तर के भने यहाँ गणतन्त्रको कुरा बङ्गाएर चाहिँ नि राजा फ्याँक्ने कुरा मात्रै हो, त्यो कुरा सत्य होइन। गणतन्त्र भनेको गणको तन्त्र, अब यहाँ त देखिहाल्नुभयो दलको तन्त्र भएको छ, त्यो त्रिशङ्कु भएको छ, न त जनतन्त्र, न त गणतन्त्र, न त लोकतन्त्र। किनभने आज मैले हेर्दाखेरि लोकतन्त्र जुन बेस हुन पर्ने हो, खास गरिकन 46 सालदेखि 7 सालदेखि लडेको नेपाली जनताले लोकतन्त्रको लागि हो, गणतन्त्रको लागि कहिले पनि थिएन। लोकतन्त्र भनेको जनताको शासन, लोकतन्त्र 7 सालदेखि लडेको त्यसको लागि थियो, बार बार त्यो मासियो। तर लोकतन्त्र नभएको गणतन्त्र कुनै हामीलाई मतलबै छैन। लोकतन्त्र जब छैन र गणतन्त्र मात्र हाबी हुन्छ त त्यो त कम्युनिस्ट स्टेट भयो। कम्बोडिया, भियतनाम, नर्थ कोरिया, एक प्रकारले चाइना पनि। त्यो हामी आज कम्युनिस्टिक स्टेट नेपालले बनाउन खोजे होइन, हामीले लोकतान्त्रिक नेपाल, त्यसमा चाहिँ नि गणतन्त्र शब्द सब थोपरिया छ, तर हाम्रो जग भने लोकतन्त्र हो। त आज लोकतन्त्र नेपालमा धेरै फितलो, लोकतन्त्र छ कि छैन भन्ने नै क्वेसन उठिसक्यो। मैले हेर्दाखेरि लोकतन्त्र बिस्तारै बिलाउँदै गएको छ, किनभने हरेक नेता दलतन्त्र जो भनेको एकदम ठिक भनिएको छ, हरेक नेताको मुखमा त गणतन्त्र गणतन्त्र छ, लोकतन्त्र कतै पनि छैन। लोकतन्त्र गयो, अनि लोकतन्त्र नभएको चाहिँ गणतन्त्र हामीलाई एक्सेप्टेबल छैन। लोकतन्त्र छ भने गणतन्त्र पनि मानिन्छ, राजतन्त्र पनि सेरेमोनियल के मानिन्छ, तर लोकतन्त्र छैन भनेदेखि हामी चाहिँ गणतन्त्र मान्दैनौँ हामी, त्यो भने त्यो निरङ्कुश शासन हुन जान्छ। त्यसैले यो बिल्कुल गलत दिशामा नेपाल गएको छ। अहिले लोकतन्त्र बिनाको गणतन्त्र हामी मतलबै छैन। त्यसैले यो गणतन्त्र मनाउनु त अर्थै छैन कि नेपालमा लोकतन्त्र मासिसकेको छ, हामी मनाउने कामै छैन। जब संविधान जारी भयो, तराईमा ब्ल्याकआउट भएको छ, गोली चलेको छ, रङ्गेलीमा जब जुन हत्या भएको छ त्यो हत्याको परिवारलाई सहयोग दिन मै पुगेको छु तराईमा भनेदेखि त्यतिसम्म भएर चाहिँ यो संविधान जारी भएको छ। त्यो संविधानले ल्यायो गणतन्त्र, त्यो गणतन्त्रमा हामी चिच्याइरहेका छौँ, त लोकतन्त्र कता हो कता। त्यसैले यो गणतन्त्र मनाउँदै कुनै उज्जैन अहिले हाम्रो दलतन्त्रहरू के भन्छ भने बत्ती बाला भन्छ। कसले बत्ती बाल्छ अहिले? बत्ती बाल्दैन, बत्ती निभाउँछ आजको दिनमा। किनभने नेपालमा आज हाम्रो कुनै किसिमको सुशासन छैन, कुशासन छ, अझ भनौँ क्रूर शासन भएको छ। यस्तो अवस्थामा गणतन्त्र कसले बत्ती बाल्छ? यो बिल्कुल बेकार कुरा हो। अब एउटा कुरा हामीले गर्नु पर्यो, हामी जहिले पनि के गल्ती भएको छ हामी सबैले भन्छौँ, सबैलाई थाहा छ, गर्नुपर्ने के, केही त गर्नु पर्यो। 7 सालदेखि अहिलेसम्म किन यही सिस्टम चल्दाखेरि हामीहरू डुबेर गएका छौँ? किन 3 चोटि 2 चोटि कु भइसक्यो? किन हाम्रो मासिन्छ भनेदेखि हाम्रो यो के व्यवस्थामा के कमी कमजोरी भयो, राज्य व्यवस्थामा के कमी कमजोरी भयो, त्यो अब त्यसलाई चाहिँ त्यसमा निर्कोल निकाल्ने बेला आयो। एज अ डक्टर म जब पेसेन्ट मकहाँ आउँछ उसको रोगको पहिचान गरेर म औषधि दिन्छु। यहाँ रोगको पहिचान गर्न कोही पनि चाहेन कि 7 सालदेखि अहिलेसम्म हामी किन यही अवस्थामा, अस्थिर अवस्थामा यही कुरा 7 सालमा पनि गरिन्थ्यो, आज पनि त्यही कुरा गरिरहेको छ। नेपाल अस्थिर भयो, नेपाल कङ्गाल भयो, नेपाल गरिबीमा गयो। त्यो बेलामा हामी गोर्खापल्ट पढाउँथ्यौँ, आज हामी युवालाई पलायन गरिरहेका छौँ। किन भनेर त्यही कुरा आज पनि भइरहेको छ। किन त भन्दाखेरि कहाँ गल्ती भयो? यो चाहिँ नि केलाउन पर्यो, यो नकेलाइकन अगाडि बढ्नु भने अब देश डुब्यो। नम्बर 1, हाम्रो यो संसदीय व्यवस्था बिल्कुलै नचाहिने व्यवस्था बन्यो। हामीमाथि थोपरिएको थियो 7 सालमा। उनले चाहिँ खराब नीति र नियतले गरेका होइनन्। भारतमा जे थियो त्यही ल्याएका हुन्। त्यसमा नेताहरूले असल नेता थिए, नैतिकवान चरित्रवान नेता थिए, उनले राम्रै मन ल्याएका थिए। तर आजको यी वामपन्थी विचार भएका नेताहरूले र सोच भएका नेताहरूले त्यसलाई धान्न सकेनन् र त्यो राम्रो व्यवस्थाले खत्तम पारे। अब हामीले अर्को व्यवस्थातिर जान पर्यो। यसको लागि बुद्धिजीवीलाई पनि अब वकालत गर्न पर्यो। यही संसदीय व्यवस्था ठिक छ भन्नुहुन्छ भने कसरी सपार्ने, होइन भनेदेखि अर्को सिस्टममा जाउँ। संसदीय व्यवस्था हामीलाई चाहिँ नि अभिशाप भइसकेको छ। अब हामी देशव्यापी चुनिएको व्यक्तितिर हामी जानुपर्छ, उपाय नै छैन। अब नेपाललाई यही संसदीय व्यवस्था जुन करप्सनको डेन भएको छ, भ्रष्टाचारको डेन नै संसद भएको छ। संसदीय व्यवस्थाले भ्रष्टाचार ल्याएको छ, भ्रष्टाचारले संसद व्यवस्थालाई कायम गरिराखेको छ। अब उपाय छैन। अब सोचौँ, खालि के गल्ती के गडबडी छ मात्रै नभनौँ, उपाय पनि दिउँ। दुई पाटोमा जसले यहाँ बोल्नुहुन्छ दुई पाटोमा बोलिदिनुहोस्, गल्ती के छ भनिदिनुहोस्, सबैलाई थाहा नै छ, गर्ने के अगाडि त्यो भन्नुहोस्। अब त्यसको जरुरी छ हामीलाई आन्सर चाहियो कि अब अगाडि के भन्नु। मेरो त स्पष्ट विचार छ, अब संसदीय व्यवस्था हाम्रो अभिशाप भएको छ। हामीले संसदीय व्यवस्थामा अगाडि बढ्यो भनेदेखि अर्को 10 वर्षमा नेपाल रहँदैन, या टुक्रिन्छ या विदेशीको हामी गुलाम हुनुपर्छ, त्यो पक्का कुरा छ। नेपाल ऋणमा चुर्लमा डुब्यो, युवाहरू सबै पलायन भइसके, नेपालमा काम गर्ने कोही छैन बाँकी। भ्रष्टाचार खत्तम पार्ने मुलुकलाई दलहरू देखिहाल्नुभयो। यो सोकल संसदीय व्यवस्थामा एउटा कुनै नेता समातिँदैन, सबै भ्रष्टाचार माछामा पुग्छ, कोही समातिँदैन, हामी सबैलाई थाहा छ। तर अब यसबाट उम्किने कसरी? यही व्यवस्थामा 84मा इलेक्सन गऱ्यो भने त हामी फेरि डुब्यौँ। त्यसैले अब जो व्यक्तिहरू आउनु जान्छ यहाँ बोल्न, प्लिज आन्सर दिनुहोस् हामीलाई कि अब अगाडि बढ्ने। आगे तपाईँहरू दल हो, दलको नेतागण हो, बुद्धिजीवी आउनु भएको छ, अगाडिको सल्युसन दिनुहोस्। 7 सालदेखि यही व्यवस्था किन चलेन? किन चाहिँ नि 17 सालमा कु भयो, किन 46 सालमा आन्दोलन हो, किन फेरि 39 सालमा कु भयो, किन त? What's wrong? त्यसको लागि चाहिँ जवाब दिनुहोस्। मैले त्यो मात्रै खोजेको छु। त यो बताइदिउँ, गणतन्त्र आज मेरो नारा होइन, लोकतन्त्र हो। लोकतन्त्र अनफर्चुनेटली आज कता हो कता हावा खाएर गइसकेको जस्तो बुझ्छु म। र लोकतन्त्र माइनस हो गणतन्त्र हामीलाई चाहेकै छैनौँ, यो पक्का कुरा हो। त्यो गर्ने हो भने हामी कम्युनिस्ट स्टेट हुन्छ। र आज हेर्दाखेरि ओलीजी डिक्टेटरसिप चलाउनु भएको छ, देउवाजी कम्युनिस्ट भइसक्नु भएको छ, कङ्ग्रेस आज भाइ कम्युनिस्ट भइसक्यो। आज कङ्ग्रेस नभन्नु होला, जो पनि जसले पनि सम्बोधन गर्दाखेरि एमाले कङ्ग्रेस भन्नु या माओवादी कङ्ग्रेस भन्नु, समय समयमा कुनतिर ढल्केका हुन् त्यो भन्नु होला। त या भाइ कङ्ग्रेस भाइ कम्युनिस्ट भन्नुहोस्। आज कङ्ग्रेसलाई सम्बोधन गर्दाखेरि प्लिज कङ्ग्रेस नभन्नु कि त्यसलाई त्यो भने बिपीको कङ्ग्रेस हुन्छ, गणेशमानको कङ्ग्रेस हुन्छ, महेन्द्रनाथ निधिको कङ्ग्रेस हुन्छ, त्यो कङ्ग्रेस हुन्छ, भट्टराईजीको कङ्ग्रेस हुन्छ, त्यो कङ्ग्रेस आज रहेको छैन। त्यसैले तपाईँले कङ्ग्रेस भन्दाखेरि प्लिज क्वालिफाई गर्नुहोस्, त्यो कङ्ग्रेस कसलाई भन्न खोज्नुभयो? किन जेन्युइन कङ्ग्रेस आज जो लोकतन्त्र खम्बा थियो त्यो आज छँदै छैन, बिलाएर गएको छ। एउटा शेखर कोइराला धानेर बसेको छ, उसलाई पनि पत्ता साफ गर्न खोजिरहेका छन्। त्यसले आज देउवा कम्युनिस्ट भइसके, एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट, यहाँ त राज्य नै कम्युनिस्ट भइसकेको छ। नेपाल कम्युनिस्ट स्टेट अब विद्या भण्डारी चाइना पुग्नु भएको छ, त्यो पनि हामीलाई चाहिँ नि कम्युनिस्ट स्टेट बनाउने होला। त्यसैले तपाईँले प्लिज यहाँ कुन दिशातिर गएको छ मुलुक हेर्नु होला।
भ्रष्टाचारतिर गएको छ कि कम्युनिस्ट स्टेटतिर गएको छ कि डिक्टेटरसिपतिर गएको छ, यसकोबाट उम्किने कसरी हामीले, नत्र भने नेपाली जनता खत्तम हुन्छ, नेपाल खत्तम हुन्छ। यदि याद गर्नुहोस्, गणतन्त्र त्यसैबाट सायद गणतन्त्रको विषयमा बहस गर्नु उचित होला। खालि गणतन्त्रमा चिच्याएर हुँदैन, लोकतन्त्र चिच्याएर हुँदैन, जनताको स्तर उठ्नु पर्यो, मुलुकको इज्जत बढ्नु पर्यो, मुलुकमा उन्नति हुनु पर्यो। त्यो कुनै पनि भएको छैन। त्यसैले गणतन्त्र कुरै नगर्नु, लोकतन्त्र मासिसक्यो, लोकतन्त्र कसरी बचाउने त्यतापट्टि जाउँ। त्यसको लागि संसदीय व्यवस्था फ्याँकेर डेमोक्रेसी भित्रबाट अर्को सिस्टम ल्याउनु पर्यो। त्यो भने देशव्यापी चुनिएको या प्रधानमन्त्री या राष्ट्रपति हो, त्यतापट्टि जाउँ, अरू उपाय छैन। Thank you.